यो दिन प्रतिदिन आज मानिसहरू आत्मदाह गरिरहेका छन्, आफ्नो ज्यानमाथि ज्यानको प्रवाह नगरी आफ्नो ज्यानमाथि आगो लगाइरहेका छन्। यो आगो लगाउनुको मुख्य कारण चाहिँ अर्थतन्त्र अथवा पैसा नभएर नै हो कि अथवा के हो? मानिसको समाजको त्यो कतातिर गइरहेको छ, यहीँबाट संवाद सुरु गरौँ न डाक्टर साहब।
धन्यवाद तपाईँलाई। यो असाध्यै नेपाललाई चाहिने र नेपाली जनताले बुझ्नुपर्ने, उहाँहरूले अनुभव गरिरहनु भएको कुरो हो यो। म छुट्टै कुरो त गर्दिनँ होइन, किनकि आम नागरिकले जे महसुस गर्नुहुन्छ हामीले त्यही महसुस गर्ने त हो नि होइन। जब मान्छेमा होप हुँदैन होइन, आशा मर्न थाल्छ, म भोलि मेरा दिनहरू राम्रा आउँछन् होइन, म पनि राम्रो गर्न सक्छु भन्ने जुन होप मान्छेसँग सकिन्छ, त्यसपछि मान्छेलाई आफ्नो जीवनप्रति वितृष्णा आउन थाल्छ
त्यो
र मानिसले अर्को बाटो होइन, मुक्तिको मार्ग भन्छौँ हामी अलिकति शिष्ट भाषामा भन्दाखेरि, त्यो मुक्तिको मार्गतिर मान्छे गइराखेका हुन्छ होइन। यो सांसारिक जुन वस्तुहरू छन्, समाज छ, यो समाजले मलाई अब केही दिँदैन, सरकार मेरो पक्षमा छैन, समाज मेरो पक्षमा छैन होइन, मेरो परिवारले मलाई सपोर्ट गर्न सक्दैन, अनि म कहाँनिर उभिने त, मेरो स्पेस कहाँनिर छ त भनेर जब इन्डिभिजुअलले, व्यक्तिले आफ्नो स्पेस देख्दैन, उभिने र आफ्नो अस्तित्वको स्पेस ठाउँ उसले जब देख्दैन, त्यसपछि मान्छे क्रमशः अर्को बाटोतिर लाग्छ। र त्यसको निम्ति हामीले जनतालाई होप जगाउने होइन, तिम्रो भविष्य पनि सुरक्षित छ, तिम्रो पक्षमा राज्य छ, तिम्रो पक्षमा समाज छ, तिम्रो पक्षमा नागरिक समाज, तिम्रो पक्षमा तिम्रो घरले तिम्रो बारेमा फाइट गर्न सक्छ भन्ने होप हामीले दिन सकेनौँ, नसक्दाखेरिको परिणाम हो यो होइन।
भनेपछि डाक्टर साहब, जस्तै मैले प्रत्येक महिना 30,000 रुपियाँ कमाइरहेको छु, त्यो 30,000ले पुगिरहेको छैन। 30,000 कमाइराख्दाखेरि 30,000 भन्दा धेरै खर्च हुन्छ, जति कमायो त्योभन्दा धेरै खर्च हुन्छ, जसको कारणले गर्दा जति मेहनत गर्दाखेरि पनि कमाइ हुन सकेन। बजारमा जाउँ, कमाए बापत पनि धेरै ट्याक्स बुझाउनु परिरहेको छ आम नागरिकहरूले, ट्याक्सै ट्याक्स बुझाएको कारणले गर्दा विदेश जाउँ त्यत्तिकै ऋण छ, ऋण पनि कसैले पत्याइदिँदैन, नपत्याउने भएको कारणले गर्दा उनीहरू कतै न कतै आफ्नो बाटो नदेखेपछि उनीहरू आत्मदाह गर्न बाध्य भएका छन् नागरिक।
हो, एक्ज्याक्टली तपाईँको विश्लेषण सही हो। जब मान्छेमा अघि नै हामीले चिन्ता गऱ्यौँ नि त होइन, जीवनप्रतिको आशा हुनुपर्छ, भरोसा जाग्नुपर्छ, सरकारप्रति भरोसा, न्यायालयप्रति भरोसा, समाजप्रति भरोसा, र परिवारका सदस्यहरू पनि मेरो लागि फाइट गर्न सक्छन् है, मलाई अप्ठ्यारो पऱ्यो भने भरोसा होइन।
अहो अहो
किनकि समाज त मानव समाज त यसै गरेर बन्या हो नि त, यो जङ्गल राज त होइन नि त होइन।
हो होइन,
सक्नेले होइन नसक्नेलाई थिचिहाल्ने, मिचिहाल्ने, मारिदिइहाल्ने भन्ने जुन जङ्गली कानुन हुन्छ होइन, हो त्यो जङ्गली कानुन त मानव समाजमा लागू हुँदैन नि त।
हुँदैन हुँदैन।
यहाँ त निर्दयले नै बाँच्न पाउँछन् होइन, हामीले त्यसको निम्ति सरकार बनाएका छौँ। बोली नभएकाहरूको लागि बोलिदिने मान्छे भनेर हामीले समाज निर्माण गरेका छौँ होइन। त्यसैले जुन समाजले, जुन सरकारले निर्दाहरूको लागि होइन, तपाईँको विपन्नहरूको लागि, गरिबको निम्ति, बेरोजगारको निम्ति, असहायहरूको निम्ति काम गर्न सक्दैन, त्यो समाज क्रमशः जङ्गली समाजको रूपमा परिणत हुँदै जान्छ र त्यसले कुनै पनि असहायलाई, निर्दोलाई, हेपिएकोलाई, थिचिएकोलाई बोल्न छोड्छ होइन, र अझ ऊ दपेडिने, ऊ अझ कर्नरमा पुग्ने, ऊ अझ भित्तामा पुग्नुपर्ने स्थिति तयार हुन्छ। त्यसैले मानव समाज र जङ्गली समाज फरक हो, ठ्याक्कै अपोजिट हो।
अहिले हामी कुन समाजमा छौँ?
मलाई अहिले नेपाली समाज
नेपाली समाज चाहिँ कुन समाजमा छ?
अहिले क्रमशः मानवीयता हराउँदै गएको, क्रूरता, ब्रुटालिटी बढ्दै गएको र एकले अर्कालाई रेस्पेक्ट समाप्त भएको होइन, म्युचुअल जुन रेस्पेक्ट हुन्थ्यो, प्रत्येकलाई भेटेर आदर गर्ने, सम्मान गर्ने, यो सकिँदै गएको समाजको रूपमा नेपाली समाज परिणत हुँदैछ होइन।
यो अर्थतन्त्रको कारणले गर्दा हो अथवा के हो?
एउटा त गरिबी नै हो, एउटा ठुलो कारण चाहिँ गरिबी नै हो।
गरिबीको कारणले गर्दा।
किनभने मान्छे जति गरिब हुँदै गयो त्यत्तिकै उसँग दया भाव होइन, तपाईँको माया दया स्नेह सकिँदै जान्छ। उसले अरूलाई माया दया स्नेह देखाउने त टाढाको कुरो, आफैप्रति पनि देखाउन सक्दैन र ऊ क्रमशः होइन अर्को बाटोतिर लाग्न थाल्छ। र नेपाली समाज चाहिँ जति गरिब बढ्दै गयो, नेपालमा खास गरिकन भूकम्पमा केही गरिबी बढेर गयो होइन, त्यो भूकम्पले धेरै ठुलो जनसङ्ख्यालाई गरिबीको रेखामुनि धकल्यो। त्यो जनसङ्ख्यालाई हामीसँग अलरेडी होइन जेनेरेसनल पोभर्टी भएका, पुस्तौलीदेखि गरिब भएका मानिसहरू अलरेडी हामीसँग छँदै थिए। केही मान्छेहरू गरिबीको रेखामुनि माथि आएका थिए, भूकम्पले प्रभाव पार्यो र ती पनि गरिबीको रेखामुनि धकलिए। त्यसको रिकभर हुनै पाएको थिएन होइन, त्यसबाट मान्छे माथि आउनै सकेका थिएनन्। कोभिडले थप गरिबी बढाएर गयो र यो 62-82 सालको आन्दोलन पछाडि थप बेरोजगार मान्छेहरू बेरोजगार भए होइन, थप आर्थिक होइन इकोनोमिक रिसेसनमा देश गयो।
मन्दीतिर
त्यसो गर्दाखेरि अहिले नेपालको गरिबीको सङ्ख्या लगभग 40% मानिस गरिबीको रेखामुनि पुगेका छन्।
40% भन्दा मुनि।
40% मानिस गरिबीको रेखामुनि छन्, जसको कमाई मासिक 13,000 पनि छैन। नेपालले एउटा मापदण्ड के तयार गर्यो भने 13,000 रुपियाँ दियो भने चाहिँ मानिस महिनामा बाँच्न सक्छ भन्ने एउटा मापदण्ड।
बाँच्न सक्छ 13,000ले?
सक्दैन, तर एउटा बेसिक
अनि कसरी यो राज्यले चाहिँ कुन आधारले चाहिँ 13,000मा बाँच भनेर दियो? एउटा प्रधानमन्त्रीको तलबै लाखभन्दा माथि छ, त्यही अनुसारको महँगो गाडीमा उनीहरू चढ्छन्, हिँड्छन्, तर एउटा आम नागरिक चाहिँ 13,000 बाँच भनेर चाहिँ सम्भावना छ र?
नेपालीहरूको जुन बेसिक इन्कम छ, हाम्रो जिडिपीलाई टोटल पपुलेसन भाग गर्दाखेरि नेपालीको इन्डिभिजुअल इन्कम आउँछ, इन्डिभिजुअलले कति कमाउँछ भनेर थाहा हुन्छ। नेपालमा इन्डिभिजुअलले 12,700 रुपियाँदेखि 13,000सम्म कमाउँदो रहेछ भनेर यतापट्टि डाटाले भन्छ मासिक, र हामीले त्यसलाई बेसिक स्केल भनेर भनेका छौँ। मान्छेले 13,000 रुपियाँ कमायो भने चाहिँ बाँच्न सक्छ भन्ने एजम्सन गरिएको छ यसरी। यद्यपि 13,000ले एउटा मान्छे एक महिना होइन बाँच्न सक्दैन, त्यो गरिबीको रेखामुनि नै जाने हो। त्यसैले तपाईँको जुन इन्कम छ त्यो इन्कमभन्दा तपाईँको एक्सपेन्डिचर खर्च बढी छ। त्यो खर्च बढी पनि डाटाले देखाउँछ। हाम्रो जुन टोटल लायबिलिटी हो, जसलाई हामी लायबिलिटी इकोनोमिक्समा लायबिलिटी भनेर भन्छौँ, प्रति व्यक्ति तपाईँको प्रति महिना होइन ऋण चाहिँ लगभग 28,000 पर्छ। उसको आम्दानी 13,000 छ, 28,000 चाहिँ उसले सरकारलाई ऋण तिर्छ। ऋण बापत देशी विदेशी जुन ऋण छ सरकारले लिएको, त्यो ऋण चाहिँ उसले चान्चुन 28,000 तिर्छ प्रत्येक महिना। अनि उसले 13,000 कमायो मानौ, अब डाटाले भनेको यो है, डाटा अनुसार उसले 13,000 कमायो, तर डाटा अनुसार नै उसले 28,000 त ऋण तिर्नुपर्छ नि त प्रत्येक नागरिकले, होइन र? घाटा कति लाग्यो त भन्दाखेरि लगभग 15,000 उसलाई प्रत्येक महिना पुग्दैन। अनि नेपालीहरू गरिब नभएर के धनी हुन्छन् त?
अनि राज्यले यसलाई चाहिँ किन सोच्न नसकेको? नयाँ आएको सरकारले पनि यसलाई चाहिँ आम नागरिकका समस्यालाई बुझेर चाहिँ अलिकति सहुलियत दिनुपर्छ भनेर किन स्वभाव परिवर्तन नभएको यो सरकारको चाहिँ?
यो सरकार तपाईँ निर्वाचित सरकार नै बनेका छन् नेपालमा आजसम्म। हिजो काङ्ग्रेस, एमाले, माओवादी साथीहरूले सरकार बनाउनु भएको थियो होइन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाएको छ, तर आधारभूत चरित्रमा कुनै फरक छैन। किनभने पहिला काङ्ग्रेस, एमाले, माओवादीहरू पनि ब्युरोक्रेसीबाट सञ्चालित थिए, ब्युरोक्रेसीको निम्ति काम गर्थे, सेनाको निम्ति काम गर्थे, पुलिसको निम्ति काम गर्थे होइन। अनि रिसिप्रोकल हुन्थ्यो, सेनाले उनको लागि काम गर्थ्यो होइन, उनीहरूलाई सजिलो पारिदिने ठेकापट्टा मार्फत अनेक गरेर सेनाले उनीहरूको लागि गर्ने, अनि नेताहरूले राजनीतिक दलहरूले सेनाको निम्ति गर्ने, त्यस्तो दोहोरो सम्बन्ध थियो होइन। त्यो यही तपाईँको त्यो सम्बन्ध 35 वर्ष रह्यो र पछिल्लोचोटि त्यो सम्बन्ध अलिकति टुटेको स्थिति देखिएको छ। पुराना राजनीतिक शक्तिहरूसँग सेना र पुलिसको सम्बन्ध अलिकति बिग्रेको 35 वर्ष पछाडि हो।
ओके,
35 वर्षसम्म त्यो सम्बन्ध राम्रै थियो। अनि ती राजनीतिक दलहरूले तपाईँको ब्युरोक्रेसीको निम्ति, सिभिल सर्भेन्टको निम्ति काम गर्थे।
होइन, अनि बाँकी रहेको जुन काम हो त्यो आफ्ना कार्यकर्ताको निम्ति गर्थे।
ओके डाक्टर साहब, यही नजिक अब चाहिँ हो, यहाँ ठ्याक्कै हामी पोइन्टमा आयौँ। आज 4 जनाले आत्मदाह गर्नुभएको छ यो समयमा।
हजुर हजुर।
यो सरकार बनेको आज 110 दिन जति पुग्यो होला, त्यो पनि कमै भएको छ, त्यति धेरै भएको छैन। बालेन सरकार आएपछि नै मान्छे आत्मदाह गर्न बाध्य भएका हुन् कि अथवा 35 वर्षदेखि जसले राजनीति गरे, आम नागरिकका निम्ति कसैले पनि केही पनि गरेनन्, आफ्ना निम्ति मात्रै गरे, यो बालेन शाहको समस्याको कारणले गर्दा आज आत्मदाह बढेको हो कि अथवा 35 वर्षदेखिको समस्याको कारणले गर्दा आत्मदाह बढेको डाक्टर साहब?
मेरो अघि नै अलिकति कुरो टुङ्गिएको थिएन, मैले त्यसलाई पूर्ण गर्नुपर्छ होइन। जसरी अघिल्लो सरकारहरूले सेनाको लागि काम गरे, पुलिसको लागि काम गरे, पुलिसको हितमा है, पुलिसको हितमा होइन, सेनाको हितमा, कर्मचारीको हितमा र बाँकी रहेको आफ्ना राजनीतिक कार्यकर्ताको हितमा उनीहरूले काम गरे।
सेनाको हितमा, कर्मचारीको हितमा।
त्यसो गर्दाखेरि केही विकास पनि भए होइन, अब केही केही कामहरू पनि भएका छन्। त्यो काम गर्दै जाँदा बाई प्रोडक्ट हो त्यो डेभलपमेन्टको जुन डेभलपमेन्ट एक्टिभिटिजहरू केही भए, स्कुलहरू केही बनेका छन् होइन, केही रोडहरू बनेका छन्, त्यो चाहिँ बाई प्रोडक्ट मात्रै हो। जस्तै सेनाको निम्ति बजेट छुट्याइदियो, सेनाले यसो केही, त्यसै त पैसा खान मिलेन नि त, अलिकति काम गर्नु पर्यो नि त।
मिलेन मिलेन।
पुलिसको लागि केही काम गर्थ्यो, त्यहाँ अलिकति उसले काम देखाउनु पर्यो होइन। तपाईँको ब्युरोक्रेसीको निम्ति काम गर्दा ब्युरोक्रेसीले नि केही काम देखाउनु पर्यो, कार्यकर्ताको निम्ति काम गर्दा कार्यकर्ताले पनि केही काम त गर्नु पर्यो, त्यसै त पैसा खान मिलेन होइन। जसरी उनीहरूले पुराना राजनीतिक शक्तिहरूले जसरी देशको बजेटलाई होइन निश्चित मान्छेहरूको निश्चित समूहको निम्ति खर्च गर्थे, ठिक त्यसै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिले उनीहरूभन्दा नि बेसी डिपेन्डेन्सी चाहिँ उसको ब्युरोक्रेसीप्रति छ। डिसिजन मेकिङमा ब्युरोक्रेसी हाबी छ अहिले होइन, सेना पुलिस यिनीहरू हाबी छन्। जब तपाईँ ब्युरोक्रेसीमाथि सरकार डिपेन्डेन्ट हुन थाल्यो, पिपुलमाथि होइन, म्यान्डेट चाहिँ पिपुलको लिएर आएको छ यो सरकारले, तर डिसिजन मेकिङमा हाबी ब्युरोक्रेसी छ, सेना छ, पुलिस छ होइन। राजनीतिक नेतृत्व डिसिजन मेकिङ गर्ने तहमा अहिले छैन, उसले डिसिजन मेकिङ गर्दैन। डिसिजन कसले गर्छ? ब्युरोक्रेसीले गर्छ। कसले गर्छ? सेना र पुलिसका अधिकारीहरूले गर्छन्। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि यो सरकार पहिलाकोले अलिकति लाज छोपेरै होइन अघि न भनेकाहरूको पक्षमा काम गर्थे, अहिले यो सरकार देखिएर गर्न थाल्यो।
काम गरिरहेको थियो। ए खुल्लम खुल्ला।
खुल्लम खुल्ला उसले ब्युरोक्रेसीको निम्ति काम गर्छ। ब्युरोक्रेसीले जे भन्यो उसले त्यही गर्छ अहिलेको सरकारले। त्यसो गर्दाखेरि अब ब्युरोक्रेसीको चरित्र चाहिँ के हुन्छ भने तपाईँले दुईवटा गाई ब्युरोक्रेटिक रुलमा चाहिँ रेजिममा भनौँ न, ब्युरोक्रेसीले शासन गरेको देशमा चाहिँ के हुन्छ भने कुनै किसानले दुईवटा गाई पालेछ भने उसले एउटा गाई मारिदिन्छ, अर्को गाईको दुध दुहेर पोखिदिन्छ, तर जनतालाई दिँदैन।
किन किन
त्यो चाहिँ ब्युरोक्रेसी हो। त्यो शासनको नाउँ ब्युरोक्रेसी, किनकि ब्युरोक्रेसीले पिपुललाई दिँदैन।
किन त्यस्तो गर्छन्? आफूले मात्रै बाँच्नुपर्छ, आफूले मात्रै खानुपर्छ भन्छ।
एक्ज्याक्टली त्यसलाई ब्युरोक्रेसी भन्छ।
अहिलेका सरकारी कर्मचारी, सेना, प्रहरी जति पनि छन् यिनीहरू चाहिँ, यिनीहरूले जनतालाई सेवा दिनुपर्छ भन्ने सोच हुँदैन यिनीहरूलाई चाहिँ।
एकदमै हुँदैन। नाउँै ब्युरोक्रेसी। ब्युरोक्रेसीको तपाईँ परिभाषा हेर्नुहोस् त, म आग्रह गर्न चाहन्छु, ब्युरोक्रेसीले जनतालाई दिने नाम ब्युरोक्रेसी भन्ने त्यो शब्दलै होइन।
त्यसो भए अस्ति गणेश नेपाली आत्मदाह गर्नुको मुख्य कारण भनेको त्यो कर्मचारीको व्यवहारको कारण पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यसो भए
तपाईँ ठिक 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 ढङ्गको इन्टरप्रिटेसन गरिरहनु भएको छ। जब मान्छेले, चाहे त्यो गणेश नेपाली होस्, चाहे अर्को एकजना व्यापारी हुन् वा तराईतिरबाट आएका अर्को एकजना होइन भाइको पनि आत्मदाह भन्ने सुनिन्छ, कसैले यो त्यही दिन यो होइन के खोलाबाट हाम फाल्यो बागमतीमा भेटियो भन्ने पनि कुरो आएको छ।
हो हो
भटाभट मान्छेमा यसरी किन चाहिँ मृत्युवरण गरिरहेका छन् मान्छेले भन्दाखेरि मैले अलिकति मान्छेमा होप सकिएर गयो होइन, म बाँचेर केही गर्न सक्छु, म कन्ट्रिब्युट गर्न सक्छु, मेरो छोराछोरीलाई पढाउन सक्छु, मेरो श्रीमतीलाई राम्रो गहना दिन सक्छु होइन, म समाजमा सम्मानका साथ बाँच्न सक्छु भन्ने जब होप सकिन्छ र त्यो होप जगाउने काम चाहिँ नम्बर 1 राज्यको, गभर्मेन्टको।
जब गभर्मेन्ट गलत कानुनका सहारा लिएर जनतालाई निचर्छ र त्यसलाई सुशासन गरे भन्छ, त्यस्तो देशमा कुनै पनि राम्रो मानिस बाँच्न सक्छ र?
ट्राफिकको त्यो जुन हाउगुजी फैलाउने काम गर्यो, 10,000, 5,000, 15,000, 50,000 लाख रुपियाँ, यो एउटा समाजको मानसिकतामाथि दबाब दिने काम गर्यो बालेन सरकारले।
एक्ज्याक्टली।
त्यसो भए
असाध्यै। तपाईँलाई म भन्छु, यो उदाहरण दिउँ। हिजो गृहमन्त्रीले रोस्टममा उभिएर अघिल्लो दिन उहाँले तपाईँहरूले कानुन बनाउनु भएको हो, हामीले त लागू गऱ्यौँ भन्नुभयो उहाँले।
हो हो
बुद्धि भएको मान्छेले त आफैले कानुन बनाउने हो नि त, होइन? हिजो काङ्ग्रेस एमाले माओवादीका साथीहरूले केही कानुनहरू बनाउनु भएको थियो, तर त्यो कानुन चाहिँ कसले बनाएको थियो? ब्युरोक्रेसीले बनाएको थियो। त्यो उहाँहरूले लागू गर्नु भएको थिएन। आज यो बुद्धि नभएको सरकार, बुद्धि भएको भए त काङ्ग्रेस एमाले माओवादीले निर्माण गरेका कानुनहरू गलत छन्, ती कानुनलाई म रिप्लेस गर्छु र जनताको हितमा कानुन बनाउँछु भन्ने हो कि तिनले बनाएको कानुन हामीले लागू गरौँ भनेर बहादुरी देखाउने हो? तिनका कानुन त बेठिक थिए नि त,
बेठिक भएर त जनताले लखेटे त हो।
होइन? जनताले मत दिएनन् नि त। त्यो कानुनहरू बेठिक थिए, यद्यपि ती पहिल्यै बनेका थिए। त्यो बनाएको पनि राजनीतिक नेतृत्वले हिजो पनि बनाएको होइन। मैले अघि नै पनि निवेदन गरेको छु कि नेपालको राजनीति ब्युरोक्रेसी केन्द्रित छ, ब्युरोक्रेसीले चलाउने हो, सेना पुलिसले चलाउने हो। यहाँ स्याडो गभर्मेन्ट, सेनाले पुलिसले स्याडो गभर्मेन्ट चलाउँछ यहाँ, सिक्युरिटी फोर्सले, नागरिक समाजका एलिटहरूले, सम्भ्रान्त वर्गले, होइन, परम्परागत रूपमा खाइ आइपाएका मानिसहरूले सरकार त देखिने चुनावबाट आएको त देखाउने मात्रै हो, खालि लेजिटिमेसीको लागि, इन्टरनेसनल लेजिटिमेसीको लागि मात्रै हुन्छ नेपालमा चुनाव, बाँकी त सबै उनीहरूले नियन्त्रण गर्ने हुन् नि त। त्यो कुरो त रासोपालाई थाहा थियो नि त, होइन? ती नियम कानुनहरू त्यही सरकारले पनि, जस्तै तपाईँले 100 रुपियाँको सामान किन्दाखेरि भन्सार लाग्छ भन्ने कानुन रासोपाले बनाएको होइन, त्यो कानुन पहिल्यै बनाएको थियो, तर रासोपाले लागू गर्यो। उसले के गर्व गर्यो त भन्दाखेरि कानुन बनाएको थियो, हामीले लागू गऱ्यौँ भनेर गर्व गर्यो। मेरो भनाइ के छ भने तिमी पटमूर्ख हौ। हिजो ब्युरोक्रेसीले बनाएर त्यो नियम दिएको थियो, काङ्ग्रेस एमाले माओवादीले पनि लागू गर्न नसकेको हो त्यो। किन? जनता रिसाउँछन् भनेर। उनीहरूले लागू गर्न नसकेको कुरो तिमी सुशासन भन्दै अनिखेरि जनतालाई निचर्न मिल्छ त, होइन? ट्राफिकका कतिपय नियमहरू हिजै बनेका थिए,
हिजै बनेका नियमहरू हुन्।
हिजै बनेका नियमहरू हुन्, ती लागू गर्न यिनीहरूले सकेका थिएनन् हिजोका शासकहरूले। अहिले त्यो प्रतिरोध हुन्छ भन्ने थाहा पाउँदा पाउँदै, त्यसले जनतालाई दुःख दिन्छ भन्ने थाहा पाउँदा पाउँदै यो पटमूर्खको जमात, यो रासोपाको यो पटमूर्खको जमातले सोच्नु पर्दैन।
हो, यही नजिक डाक्टर साहब, जस्तै गृहमन्त्रीले जसरी गाली गरे नि स्थानीय सरकारको कारणले गर्दा नेपालीको ज्यान गएको भनेर उनले आरोप लगाए नि, बहुमत छ त 183 सिट छ त उनीहरूसँग, उनीहरूले 182 सिट छ त, उनीहरूले कानुन संशोधन गरेर कसलाई के अधिकार दिने नदिने भनेर चाहिँ गर्न सक्ने आँट नगरेका यिनीहरूले।
एक्ज्याक्टली आफूले पुराना कानुनहरू होइन, जो काङ्ग्रेस एमाले माओवादीले बनाउनु भएको थियो अथवा उहाँहरूको सरकारको पालामा बनेका थिए, ती सरकारहरूले त लागू नगरेका कुराहरू उनीहरूले पनि नराम्रो भनेका, नभए त लागू गरिहाल्थे नि। अनि यो सरकार लागू गर्न मिल्छ त? यिनीहरूले त आफ्नो कानुन पो बनाउनु पर्छ त, संसदमा बहुमत छ। र तपाईँलाई म अर्को कुरो भन्छु, गृहमन्त्रीजीले जो त्यो जुन भन्नुभयो त्यो सरासर गलत कुरा हो। हेर्नुहोस्, माथि शिर जस्तो हुन्छ, ब्युरोक्रेसी त्यही किसिमले परिचालित हुन्छ। अहिले ब्युरोक्रेसीको, सेनाको, पुलिसको ब्रुटालिटी हेर्नुहोस् त, पुलिसको कति ब्रुटल हुँदै गएको छ। पुलिस किन गयो त भन्दाखेरि प्रधानमन्त्रीले भएका नियम सबै लागू गर्छु भन्ठान्नुभयो। नियमहरू जे जति थिए अरूले गर्न सकेनन्, म लागू गर्छु, लागू गरेर देखाउँछु भन्ठान्नुभयो प्रधानमन्त्रीले। प्रधानमन्त्रीले के सोच्नुपर्छ भने पुराना कानुनहरू थोत्रा कानुनहरू हुन्, ती कानुनले नेपालमा सुशासन आउँदैन, ती कानुनले नेपाली जनताले सुख पाउँदैनन्, ती कानुन त फाल्ने हो नि त, ती प्रोसेस ऐनहरू त फाल्ने हो, त्यो नियमावलीहरू त च्यात्ने हो, त्यसको ठाउँमा नयाँ बनाउने हो। त्यो गर्नुको साटो पुरानै कानुन बिउताएर होइन भट्टाभट्टी जनतालाई नियन्त्रण गर्न सक्दाखेरि सुशासन आउने हो र? जनतालाई केही नदिँदाखेरि सुशासन आउने हो र? होइन नि। सुशासनमा त जनता खुसी हुन्छ नि त, हो भाइ हो। ह्याप्पी हुनु पर्दैन जनता, खुसी हुनु पर्दैन जनता। दिन दहाडै जनता आगो पेट्रोल खनाएर मर्छन् होइन। प्रेम आचार्यहरू मर्नुभयो होइन, दिन दहाडै बानेश्वरमा उहाँले पेट्रोल छर्केर आत्मदाह गर्नुभयो। त्यतिखेर हामीले के भन्यौँ, सरकार तिमी ठिक छैनौ, जिउँदा मानिसहरू पेट्रोल खनाएर मर्नुपर्ने तिम्रो शासन कस्तो शासन हो, यसलाई शासन भन्न मिल्छ, यो कुशासनको नमुना हो, तिमी कुशासन गरिरहेका छौ भनेर हामीले भने होइन त्यतिखेर। अनि अहिले चाहिँ पेट्रोल छर्केर मान्छे मर्दाखेरि अहिले चाहिँ सुशासन हुन्छ त?
कुशासनै हो पनि।
यो पनि कुशासनकै अर्को नमुना हो।
भनेपछि नेपालको संविधानले काम गर्दैन, यो संविधानले नेपाली जनतालाई राहत मिल्दैन।
त्यस्तो होइन। अब संविधानतिर पनि नजानुहोस्, सबै कुरो संविधानले गर्ने होइन, व्यक्तिले गर्ने हो है।
ओके डाक्टर साहब, तपाईँ ओके
त्यसैले म यसलाई टुङ्ग्याइदिइहालौँ। संविधानमा राम्रा कुरा लेखा हुन्छन्, तर त्यसको ट्रान्सलेसन त व्यवहारमा लाने त
राज्यले हो,
मान्छेले हो नि त, प्रधानमन्त्रीले हो, मन्त्रीले हो, होइन, ब्युरोक्रेसीका मान्छेहरूले हो, नागरिक समाजले होला, अदालतले होला, होइन। त्यसैले संविधान आफैले काम गर्ने, त्यो त कागतको टुक्रा न हो, होइन।
टुक्रा नै हो, खोस्टो नै हो त्यो।
मान्दाखेरि संविधान भयो रेस्पेक्टेबल ल्याङ्ग्वेजमा, नमान्दाखेरि कागतको खोस्टो हो तपाईँले भने जस्तो कुरो त त्यो हो नि त। त्यसैले संविधान मात्रै सबै कुरो होइन हो। संविधानमा संशोधन आवश्यक छ, संविधानका कतिपय कुराले हामीलाई जनतालाई रोकेको छ, त्यो पनि सही हो। तर यसको मतलब सम्पूर्ण रूपमा संविधान खराब छ, संविधानै खराब भएको कारणले जनताले दुःख पाए त्यस्तो होइन। तपाईँले सानसाना कामहरू धेरै गर्न सकिन्छ, असाध्यै धेरै गर्न सकिन्छ, जसले हिजो जनता गर्न नपाएका जनताले काम गर्न सक्छन्। जसले काम गर्यो त्यसको त पेट पाल्न थाल्छ नि त, उसले राम्रा लुगा लाउन थाल्छ, होइन, मिठो खान सक्छ। अब पेट भोको भएन भने त मान्छेले विद्रोहको आवाज पनि त निकाल्दैन नि। त्यसैले हेर्नुहोस्, प्लेटो के भन्छन् भने यो जुन खाली पेट हो त्यो खाली पेटबाट मान्छेलाई मुक्त गरिदेऊ, छानु देऊ, नाना देऊ र भोजन देऊ, यो तिनवटा दियौ भने तिम्रो शासन अकाट्य हुन्छ भन्छ। शासन टिकाउनेले अलिअलि किताब पनि पढ्नु पर्यो, तिनवटा कुरो देऊ तिमी, मान्छेलाई खान देऊ, होइन, अनि ओत लाग्ने ठाउँ देऊ र राम्रो लुगा देऊ, राम्रो लाउन देऊ, यति तिनवटा हो भने तिम्रो शासन अनन्तसम्म चल्छ भन्छन् प्लेटो, होइन।
लामो समयसम्म चल्ने भयो। ओके।
यो कुरो त विद्वान साथीहरूले बताइदिनु पर्यो नि त। सरकारलाई अन्धभक्त किसिमले समर्थन गरेर गलत काम गर्दाखेरि पनि मान्छे यता मरिरहेको छ अनि यतापट्टि आत्महत्या गर्नु त गलत हो भनेर हुन्छ र? त्यो सिचुएसन कसरी क्रिएट भएको छ, होइन? यो चाहिँ स्थानीय सरकारको कारणले पनि भन्या सुनियो। मैले अघि नै एउटा निवेदन के गरेको थिएँ भने मूल्य जे भाइब दिन्छ, ब्युरोक्रेसीको डिसिजनलाई प्रधानमन्त्रीले अन्तिम डिसिजन मान्नुहुन्छ भन्ने एउटा भाइब नेपालमा गइसक्यो अहिले। कुरा बुझ्नु भएन? सेनाले पनि त्यही बुझेको छ, पुलिसले पनि त्यही बुझेको छ, कर्मचारीले पनि त्यही बुझेको छ। डिसिजनमा पोलिटिसियन्सहरूको रोल हुँदैन, रोल हाम्रो हुन्छ, थाई सरकार भनेर जसलाई भन्छौँ हामी, त्यो थाई सरकारको रोल हुन्छ भनेर एउटा मेसेज गइसकेको छ। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि सबभन्दा सानो तहको जो जनतालाई सर्भ गर्नुपर्ने तहको ब्युरोक्रेसीको मान्छेले नि, सेना र पुलिस सेक्युरिटीका मान्छेले नि के भन्ने भयो, मान्छेलाई थर्काउने भए, तँ भनेर भन्ने भए, अनेक किसिमले गाली गर्ने भए, होइन?
भने त हिजो।
तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। यो कतै पश्चिमतिर जङ्गलमा एउटा कसैले सानो चाउचाउ बेच्ने व्यापारको लागि एउटा टेम्पू राखेको रहेछ।
हो हो हो,
टेम्पू त पुलिसले धकल दियो नि त, के अरे वनको कर्मचारीले धकल दिएर लडाइदियो नि त, फालिदियो त।
कर्मचारीले धकेलेर फालिदियो त।
पहिला त्यो हिम्मत त थिएन होला नि।
थिएन।
किन थिएन त भन्दाखेरि जनताबाट निर्वाचित मान्छेहरू छन् भन्ने फिलिङ हुन्थ्यो ब्युरोक्रेसीका मान्छेहरूलाई, त्यसले उनीहरू हच्किन्थे। तर अहिले फिलिङ के भयो, बालेन शाह त पुरै डिसिजनमा हाम्रो ब्युरोक्रेसीमाथि भर पर्छ ऊ, यो प्रधानमन्त्री भनेर तलदेखि माथिसम्म चेन अफ कमान्ड भइसकेको छ त। त्यसो गर्दा के भयो उनीहरूलाई कन्फिडेन्स भन्दाखेरि, होइन, अर्काको त्यो के अरे टेम्पू लडाइदिया छ, तर वक्तव्य आउँदाखेरि कस्तो आयो, तीको डिएफओको वक्तव्य के आयो, होइन, त्यो कामै नलाग्ने अस्थिर पन्जर मात्रै भएको थियो, होइन, कामै नलाग्ने कुरो पल्टाइदिया हो, पटक पटक पल्टाइदिया हो, फेरि लगेपछि फेरि पल्टाइदिया हो भनेर यसरी वक्तव्य आयो। यसको मतलब नेपालको थाई सरकारको मनोबल, होइन, अहिले निर्वाचित प्रतिनिधिको के भ्यालु छ र, सांसदको के भ्यालु छ, मन्त्रीको के भ्यालु छ?
छँदै छैन नि, भ्यालु नै छैन नि।
अहिले कुनै भ्यालु, एक पैसाको भ्यालु छैन यी मन्त्रीहरूको, यी सांसदहरूको।
तर म चाहन्छु सांसदहरूको भ्यालु हुनुपर्छ, मन्त्रीको भ्यालु हुनुपर्छ, किनभने ती हाम्रा प्रतिनिधि हुन्। हामी विरोध त गर्छौँ होइन, हाम्रो हक हो त्यो, कन्स्टिट्युसनल राइट हो नि त विरोध गर्ने त। तर प्रतिनिधि त हामीले छानेको प्रतिनिधि हो नि त, होइन र? त्यसैले जनताको प्रतिनिधि जहिले पनि माथि हुनुपर्छ।
तर यहाँ त तल छ त।
एक्ज्याक्टली। यसो गर्दाखेरि के भयो भन्दाखेरि तपाईँ काठमाडौँमा त्यो होइन त्यो भाइमाथि भएको जुन नगर प्रहरीको जुन आक्रमण हो, त्यो चाहे त्यो आक्रमण भन्नुहोस् वा टेम्पूको आक्रमण भन्नुहोस् वा अहिले सेक्युरिटीका मान्छेहरूले व्यापक रूपमा मुख छाडेको कुराहरू घटनाहरूलाई लिएर हेर्नुहोस् होइन, मुख छाड्नु त स्वाभाविक हो नि, डिसरेस्पेक्ट त नेपालमा एउटा बानी नै भइसक्यो। त्यसैले जुन समाजले एक अर्कालाई रेस्पेक्ट गर्न जान्दैन, सम्मान र आदर गर्न जान्दैन, त्यो समाजको विकास हुन्छ र?
ओके डाक्टर साहब, जसरी बालेन शाह काठमाडौँको मेयर हुनुभयो, त्यसपछि नगर प्रहरीको हरकत एकदमै बढेर गएको थियो। अहिले उहाँ प्रधानमन्त्री हुनुभएको छ, देशको प्रहरीको हरकत पनि त्यत्तिकै बढेर गएको छ। उनले त्यो बढाइदिने काम गरेका हुन् कि के हो?
हो, एक्ज्याक्टली। नेपाल अहिले पुलिस स्टेट हुँदैछ, यो कुनै नागरिक स्टेट होइन, सिभिलियन स्टेट होइन, यो क्रमशः पुलिस स्टेटमा परिणत हुँदैछ। र जति तपाईँ पुलिस स्टेटमा परिणत हुँदै गयो त्यत्तिकै तानाशाही शक्ति बलियो हुँदै जान्छ, जनताका आधारभूत अधिकारहरू सीमित हुँदै जान्छन्, सङ्कुचित हुँदै जान्छन्। एउटा मन्त्रीले त, एउटा वैज्ञानिक भन्छ आफूलाई, त्यो मन्त्रीले आफूलाई वैज्ञानिक भनेर भन्छन् उनले, नेपालीहरू चाहिँ उदण्ड छन्, त्यसैले अलिअलि त फाइन त ठोक्नै पर्छ नि, सक्नेले तिर्छ नसक्ने जेल बस्छ भनेर भनेको कुरो पनि सुन्नमा आयो होइन। मैले बुझेअनुसार यस्ता मान्छेहरू जनताको विषयमा, जनताका अधिकारको विषयमा, जसले जनताका अधिकारलाई सम्मान गर्न सक्दैन होइन, त्यो मान्छेले लोकतन्त्र जगेर्ना गर्छ, प्रजातन्त्र जगेर्ना गर्न सक्छ र जनताका अधिकारहरू जगेर्ना गर्न सक्छ र? जनताको अधिकार खोज्ने काम त गर्ने सोसाइटीले खोज्न चाहन्छ, बलियाले खोज्न चाहन्छ निर्दयहरूको अधिकार होइन, धेरै भोकल मानिसहरूले बोल्न नसक्ने मान्छेको अधिकार खोज्न चाहन्छन् होइन, रिसोर्सहरू केही मान्छेले क्याप्चर गर्न चाहन्छन् र आफू धनी हुन चाहन्छन्। यो मान्छेको स्वभाव हो नि त। यसलाई त सरकारले हो नि त प्रोटेक्सन गर्ने त होइन। गरिबको धन धनी कहाँ नजाओस्, बोल्न नसक्नेको अधिकार बोल्नेले नखोसोस् होइन, सेक्युरिटी नभएका अभावमा बसेका मानिसहरूलाई एउटा सपोर्ट गर्न सकियोस् भनेर त सरकार चाहिएको हो। यदि तपाईँले सरकारलाई केही लुटलाट गर्न पल्केका मानिसहरूको पक्षमा होइन, बलिया तिग्रेहरूको पक्षमा मात्रै वकालत गर्न थाल्नु भने सरकार टिक्नुहुन्छ र?
ओके, गाह्रो छ। ओके डाक्टर साहब, आज तपाईँ किर्तिपुर होल्डिङ सेन्टरमा पनि जानुभयो, त्यहाँको वास्तविक अवस्था के हो र त्यहाँका पीडितहरूको समस्या के हो, के बुझ्नुभयो?
होइन, म होल्डिङ सेन्टरमा गएको छैन, मैले बाहिरबाट हेरेको छु। हेर्दाखेरि किन त्यहाँ गएर त्यहाँ म केही दिन सक्दिनँ नि त होल्डिङ सेन्टरका साथीहरूलाई होइन। मैले पहिल्यैदेखि नै सुकुम्बासीलाई त्यसो नगर्नुहोस् भनेको हो, त्यो गलत काम सरकारले गरिसक्यो होइन। एउटा खोलाको छेउबाट उठाएर अर्को खोलाको छेउमा लगेर राखेको छ। अहिले त झन् बाढीले वित्यास पारिदिएको छ, डुबाएको छ तिनीहरूको।
डुबाएन।
बाहिरबाट अब्जर्भेसन गर्दाखेरि अमानवीय काम हुँदै आएको छ र अहिले पनि चरम अमानवीय लापरवाहीको काम भएको छ र पिपुललाई यो सरकारले पिपुल देखेकै छैन, यसले जनावर देखिन्छ यसलाई।
के देखाएको छ? ए बालेन सरकारले चाहिँ मानिसलाई जनावर देखाएको छ?
एक्ज्याक्टली, यिनलाई बाँधेर तल लाउँछु भन्ठानेको छ, तैपनि विकास गर्छु भन्छ। म सरकारका मा बस्ने साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने तपाईँले जनतालाई जति अधिकार दिनुभयो त्यत्तिकै देशको विकास हुन्छ। जनतालाई जति अधिकार दिनुभयो भ्रष्टाचार त्यत्तिकै नियन्त्रण हुन्छ। यदि जनतालाई अधिकार तपाईँ के पनि दिनुहुन्न, जनताका भएका अधिकार खोज्नुहुन्छ, जनतालाई भेडा बाख्रा जस्तो जनावर जस्तो व्यवहार गर्नुहुन्छ होइन, यो बाँधेर टाट्नामा घाँस खाल्ने चिज हो भनेर होइन, यति ल 4 दिन चाहिँ तँलाई म भात खुवाउँछु, पाँचौँ दिन तँलाई यहाँबाट निकाल्छु भनेर जुन रवैया सरकारले देखाइरहेछ, यसले नेपाली जनतालाई प्रति बुझ्ने जुन होइन प्रधानमन्त्रीजीले जसरी बुझ्नु भएको छ, मलाई त्यो बुझाइ अत्यन्त उल्टो बुझाइ भन्ने लागेको छ। तपाईँले जनतालाई विकास गरेको छ, युरोपले गरेको छ, भारतले गरेको छ अथवा चिनले गरेको छ, यिनले विकास गरे नेपालले गर्न सकेनन्, किन सकेन भनेर त जम्मैले भन्छौँ नि त हामी, किन सकेनन् त भन्दाखेरि त्यहाँका सरकारहरूले जनतालाई सहयोग गरे, जनताले के खोज्छन् त्यही सपोर्ट गरे, कानुन त्यसै गरेर बनाए, नीतिहरू त्यसै गरेर पारित गरे, जनताको हितमा जनता अगाडि बढाउनको लागि नीतिहरू तयार गरे। त्यसैले ती देशहरूले विकास गरे नि त। हामीले किन गर्न सकेनौँ त भन्दाखेरि जनतालाई नियन्त्रण गर्नेतिर हामी गयौँ, जनताका अधिकारहरू खोज्नतिर गयौँ, जनताले व्यवसाय गर्ने अधिकार खोज्ने, जनतालाई उद्योग धन्दा खोल्ने अधिकार खोज्ने, र मैले जे भन्छु त्यही गर, त्यही मात्र ठिक छ भन्ने उत्तर कोरियाली मोडलमा नेपाली मानसिकता, राजनीति गर्नेहरूको मानसिकता त उत्तर कोरियाली मोडलमा गयो नि त। कपाल पनि त उत्तर कोरियाली नेताले जस्तो बनाउनुहुन्छ, आम नागरिकले त्यही पार्नुपर्छ नि त त्यहाँ त, होइन र? होइन हो। त्यसरी जानलाई चाहिँ सैनिक बलियो हुनुपर्छ। नेपाल त्यसरी जान सक्दैन। तपाईँलाई म यो पनि भन्छु, नेपाल त्यसरी जान सक्दैन।
नेपाल जान सक्दैन। किन?
किनभने नेपालको दक्षिण पूर्व र पश्चिम भारत छ। भारत एउटा लोकतान्त्रिक मुलुक हो, बुझ्नु भएन? खुल्ला सिमाना छ, विविध कारणहरू छन् र 1950s को ट्रिटी पनि छ हामीसँग। त्यो ट्रिटीले पनि हामीलाई केही हस्तक्षेप गर्ने अधिकार उसलाई प्राप्त छ। त्यो ट्रिटी जिउका त्यौँ छ। त्यसैले एकातर्फ नेपाली जनता र भारतीय जनताको आधारभूत सिमिल्यारिटी छ। यो साउथ एसियामा खास गरिकन सार्क रिजनमा चाहिँ जनता फ्रिडम नभइकन बस्न नसक्ने जात हो यो। यो बाँधिएर बस्न चाहँदैन, थुनिएर बस्न, हेपिएर बस्न नचाहने जात हो यो नेपाली समाज चाहिँ, होइन? र डेभलपमेन्ट मात्रै गर्छु भनेर नि हुँदैन, यहाँ डेमोक्रेसी मात्रै भनेर पनि हुँदैन। डेमोक्रेसी र डेभलपमेन्ट दुइटा सँगसँगै जानुपर्ने ठाउँ हो यो नेपाल। त्यसैले उत्तर कोरिया जस्तो त्यो मोडलमा नेपाल आइसोलेटेड भएर म विकास गर्छु भन्ने स्थितिमा नेपाल अहिले छैन। त्यसैले नेपालमा तपाईँले तानाशाही तरिकाले म विकास गर्छु, होइन, एक दलीयताले म विकास गर्छु भन्ने सम्भावना नेपालमा अहिले छैन, त्यो गाह्रो छ।
गाह्रो छ।
त्यसैले नेपालमा त नेपाली जनतासँग सरसल्लाह गरेर, होइन, उनीहरूलाई के गरेर हुन्छ सुविधा, व्यापार गर्नेलाई व्यापार गर्न के दिन सकिन्छ त्यही दिएर, उद्योग खोल्छु भन्नेलाई उद्योग खोल्न दिएर, होइन, पढ्छु भन्नेलाई पढ्ने स्कुलहरू राम्रो बनाइदिएर, क्याम्पसहरू राम्रो बनाइदिएर, उपचार गर्नेहरूलाई अस्पतालहरू राम्रो बनाइदिएर हामीले त्यो मोडलमा जान सक्यौँ भने यो देश स्थायी रूपमा चल्छ। होइन भने सधैँ यहाँ अस्थिरता भइरहने, होइन, यहाँ जनताहरू झगडा गरिरहने, सरकारहरू तानाशाहीतिर बढिरहने हो भनेदेखि मेरो विचारमा नेपाल यही रूपमा चाहिँ रहन सक्दैन।
ओके डाक्टर साहब, अन्तिममा एक दुईवटा विषय चाहिँ कुराकानी गर्न मन लाग्यो। बालेन शाहका राजनीतिक सल्लाहकार कुमार बेन पैदल मार्ग अथवा सडक मार्ग हुँदै उनी भारत पुगेर सुटुक्क नेपाल फर्किएका छन्। भारतीय मिडियाहरूले विशेष गरेर चाहिँ नेपालका प्रधानमन्त्री बालेन्द्र शाह भारतको भ्रमणका निम्ति चाँडै हुन सक्ने भनेर फ्रन्ट पेजमै समाचारहरू पनि लेखेका छन्। उनी भारत यति बेला किन जान चाहन्छन्?
होइन, नेपाल कुमार बेनको कुनै हाइट छैन।
तर उहाँ सुटुक्क गएर त आउनुभयो नि।
मेरो कुरा सुन्नुहोस्, जान त मान्छे जसरी जो जो जहाँ पनि जान्छ, जो जो पनि त जान्छन्, त्यहाँ काम गर्न जान्छन् मान्छेहरू, जाँदैनन् र, होइन? अब उपचार गर्न जान्छन्, पढ्न जान्छन्, कतिपय मानिसका अब उता रिलेटिभ पनि होलान्, भारतपट्टि रिलेटिभ भेट्न जान्छन्, अनेक किसिमले जान्छन्। कुमार बेनलाई राजनीतिक रूपमा भारतीय सत्तारूढ दल खास गरिकन बीजेपीले त्यत्रो महत्त्व दिएर बोलाउँछ, उसँग कुरा गर्छ जस्तो मलाई लाग्दैन, किनभने उसको पोलिटिकल हाइट त्यो लेभलको मैले देखेको छैन। बरु सत्तारूढ दलका सभापति नै गएर एउटा वातावरण बनाइदिनु भएको छ रविजी, शिशिरजी एज अ फरेन मिनिस्टर उहाँले पनि गएर केही वातावरण बनाइदिनु भएको छ जस्तो लाग्छ मलाई। तर कुमार बेनको कारणले बालेन शाहजीको भ्रमणलाई स्मुथ हुन्छ जस्तो मलाई लाग्दैन। उहाँ आफ्नै कारणले केही जानुभएको भएदेखि र मलाई सूचना नभएको हुनाले मैले अहिले यसै भन्न त सकिनँ। तर तपाईँले जुन हाइटबाट कुमार बेनलाई, होइन, एउटा हाइटको नेता, होइन, त्यसले प्रधानमन्त्री लेभलमा, होइन, भेटघाटलाई एउटा सहज वातावरण बनाइदिन सक्छ कि होइन, यसको निम्ति को गएको हो कि भनेर जो एउटा जिज्ञासा राख्नु भएको छ, मेरो विचारमा त्यो हाइटको मानिस कुमार बेन होइन जस्तो लाग्छ मलाई।
ओके, त्यसो भए तपाईँले यो भनिराख्दाखेरि अमरेश कुमार सिंह यति बेला चीनमा हुनुहुन्छ,
हजुर,
प्रवक्ता, पहिलाका प्रवक्ता अहिले मनिष झा अमेरिकामा हुनुहुन्छ। योले के सङ्केत देखाएको? नेपालमा भूराजनीति त चलिरहेको छ, केही न केही त भइरहेको छ, केही न केही पाकिरहेको छ। बालेन सरकार लामो जाँदैन भन्ने सङ्केत हो कि के हो डाक्टर साहब?
मलाई के लाग्छ भने बालेन सरकार गएदेखि नेपालीकै कारणले जाने हो।
विदेशीको कारण जाँदैन।
विदेशीको कारणले होइन। विदेशी त सहयोगी मात्रै हुन्, होइन। विदेशीले गर्ने भए त इरानको रेजिम चेन्ज हुन्थ्यो नि त, भयो त होइन।
भएन, भएन।
त्यसैले विदेशी भने त सहायक मात्रै हुन्, नेपाली जनता नै हुन्। त्यसैले नेपाली जनतालाई रिझाए बालेनजीले भने, हाम्रा प्रधानमन्त्रीले नेपाली जनता रिझाए भने उनी 5 वर्ष शासनमा टिक्न सक्छन्। नेपाली जनतालाई दुखाइदिने होइन, नेपाली जनतालाई अब हातखुट्टा बाँध्ने होइन, जहाँसुकै थुन्ने, छेक्ने, चुट्ने, धम्क्याउने, कुट्ने होइन, थर्काउने गर्न थाल्यो भने त सरकार त टिक्दैन नि त।
भनेपछि नेपाली जनताकै कारणले गर्दा बालेन शाहको सत्ताको सरकार जान्छ त्यसो भए।
होइन, जाने त नेपाली जनतालाई हो।